नमस्कार, म सुनित भट्ट, स्वागत छ मेरो युट्युब तथा फेसबुक पेजमा। आज हामी चाहिँ दशरथचन्द नगरपालिका वडा नम्बर 11 को चाहिँ यो नागार्जुन मन्दिरमा आएका छौँ। यहाँका केही दृश्यहरू चाहिँ तपाईँलाई यो भिडियो मार्फत हामी देखाउनेछौँ। भिडियो के कस्तो लाग्छ तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला र तपाईँलाई यता आएको अनुभव के कस्तो छ त्यो कुरा पनि कमेन्ट मार्फत सेयर गरिदिनुहोला र थप हेर्दै गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ओके, भिडियो इन्जोय गर्नुहोस्। जय नागार्जुन।
आज चाहिँ हामी चाहिँ दनपा 11 को नागार्जुन मन्दिरमा आएका छौँ। म स्वयं चाहिँ आज यो स्थलमा चाहिँ प्रथम पटक आएको। पहिला चाहिँ फेसबुक युट्युबतिर फोटो भिडियोहरू देखिरहन्थ्यो। आज चाहिँ यता हामी आएका थियौँ र यतैबाट पनि हामी चाहिँ एउटा यो नागार्जुन देवताको मन्दिरमा चाहिँ यहाँसम्म पुगेका छौँ। तपाईँ पनि हेर्न सक्नुहुनेछ। यताको हिस्ट्री के रहेको छ त्यो मलाई अहिले जानकारी छैन। यदि पछि मलाई कतैबाट जानकारी मिल्यो भनेपछि म यसपछिको पार्टमा चाहिँ अवश्य देखाउनेछु।
यो मन्दिरमा पुग्नको लागि चाहिँ बैतडीको दनपा 2 देहीमाण्डौबाट चाहिँ देहीमाण्डौ किरेकाडा रोडमा चाहिँ यो मन्दिर पर्छ। यहाँ चाहिँ देहीमाण्डौबाट लगभग 20 देखि 25 किलोमिटरको दूरीमा रहेको छ। गुगल म्यापमा पनि तपाईँ भेटाउन सक्नुहुनेछ। यहाँबाट चाहिँ तपाईँले देहीमाण्डौबाट ग्वाललेक, बग्लेखान हुँदै चाहिँ यो मन्दिरमा पुगिन्छ। यो चाहिँ दनपा 11 बर्तोली।
यता दुई तिनवटा गुफा जस्ता छन्, यसको बारेमा पनि डिटेलमा जानकारी भएन। जानकारी हुनेले कमेन्टमा चाहिँ यताको बताइदिनु होला। यता बोका काट्ने ठाउँ, सायद यो ठाउँमा चाहिँ योमा राखेर काट्छन् जस्तो लागिरहेको छ। यो के हो कस्तो हो त्यो चाहिँ क्लियरली थाहा भएन। पहिलोपटक यता आएको र यहाँको बारेमा थुप्रै कुराहरू मलाई जानकारी अनभिज्ञ छु म यताको बारेमा चाहिँ। यताबाट चाहिँ एकदम खत्रै भिड छ। यो भिडमा पनि गाजो लुटेको छ। यो तलपट्टि रोड देखिरहेको छ, त्यो चाहिँ महाकाली करिडोर हो। त्यसै गरेर भिडियोमा के कतिको सुनिरहेको छ महाकालीको पानीको आवाज चाहिँ तल के कतिको सुनिरहेको छैन। अनि तल्लोपट्टि कुहिरो जस्तो भनौँ कि धुन्द जस्तो आएर केही पनि देखिरहेको छैन। तलपट्टि महाकाली साइड तल घरहरू पनि छन्। कुन ठाउँ हो त्यो त अब ठ्याक्कै थाहा भएन।
अगाडिपट्टि त बडो डेन्जर रहेछ नि, एकदम डाँडामा रहेछ मन्दिर।
दशरथचन्द नगरपालिका वडा नम्बर 11 मा अवस्थित नागार्जुन देवताको मन्दिर को भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एउटा लाइक गरिदिनु होला, सकिन्छ भनेपछि आफ्नो फेसबुकमा पनि सेयर गरिदिनु होला, एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। नयाँ भिडियोमा अर्को हप्ता पुनः भेट्नेछौँ। अर्को भिडियोमा तपाईँ कुन ठाउँको भिडियो हेर्न चाहनुहुन्छ, के सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ, यो कुरा पनि कमेन्ट बक्समा लेखिदिनु होला। हामी त्यसै टपिकमा भिडियो बनाउने प्रयास कोसिस गर्नेछौँ। हस् त, म पनि छुट्टिन्छु। अर्को हप्ता पुनः अर्को भिडियोमा भेट्नेछु। नमस्कार, धन्यवाद।